कार्यक्रमका अध्यक्ष, बडिगाड 2 का अध्यक्ष धारप्रसाद शेरचनज्यू, प्रमुख अतिथि बडिगाड गाउँपालिका वडा अध्यक्ष गण्डकी थापा म्याडमज्यू, विशिष्ट अतिथि बडिगाड गाउँपालिका प्रमुख उपसभा उपाध्यक्ष भीमसेन बमज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउने, हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो प्रचण्ड गर्मी पनि नभनेर असार महिनाको महत्त्वपूर्ण समयलाई महत्त्व दिएर आफ्नो व्यवस्थालाई व्यवस्थापन गर्दै यो कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो वडाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई स्वागत गर्न गइरहेकी छु। हामीले आज असार 2 गते पोषण मैत्री कार्यक्रम घोषणा गर्न गइरहेका छौँ। हामीले पोषण मैत्री कार्यक्रम घोषणा गर्नुभन्दा पनि ठुलो अझ हामीले यसलाई दिगोपन दियौँ भने त्यो सबभन्दा महत्त्वपूर्ण हुनेछ। हामीले स्वास्थ्य अनि पोषण खानाहरू, हामीले राम्रो पोषण खानाहरू खाएनौँ भने, हामी स्वस्थ भएनौँ भने हाम्रा बाटाघाटा, मठ मन्दिर, विद्यालय हामीले सबै सरसफाइ राखेनौँ भने र हाम्रो घर परिवारमा अब भित्री कुराहरू सरसफाइ, हाम्रो घरभित्र टोइलेट, आफ्नो किचनहरू सफा राखेनौँ भनेर पोषण मैत्री खाना खाएनौँ भने हामीले पोषण मैत्री घोषणा गरेको अर्थ रहँदैन। त्यसकारण हामीले सबैभन्दा हाम्रो जीवन भनेको स्वास्थ्य हो। स्वास्थ्यको लागि हामीले एकदम महत्त्व दिएर ध्यान दिनुपर्छ भन्दै यो प्रचण्ड गर्मी छ समय, अब मभन्दा यहाँहरू हुनुहुन्छ, कुरा वक्ताहरू हुनुहुन्छ, त्यसकारण मैले यो छोटो स्वागत मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्कार।